अनि जय गोर्खा सबलाई। र पहाडको सुख सुविधाको राजनीतिमा के कसो हुँदैछ अहिलेसम्म अलिकति तपाईहरुलाई विवरण दिन्छु ताकि तपाईहरु पनि अपडेटेड बसोस्। र मैले पहाडको सुख सुविधाको राजनीति चाहिँ किन भनेको भने अब एक हप्ता अगाडि चाहिँ बङ्गालको सुकान्त मजुमदार, चाहे भाजपा होस् कि टिएमसी होस्, बङ्गालकै त हो, बङ्गालको सुकान्त मजुमदारले चाहिँ नर्थ इस्ट काउन्सिलको कुरा गर्दाखेरि चाहिँ पहाड गदगद, पहाडको नेताहरू हतार पर्यो समर्थन जनाउनु, 101 समर्थन जनायो। तर तुरन्तै 3 दिन बाद त्यही पार्टी भाजपाको सुवेन्दु अधिकारी आएर सिलगढीमा त्यो पनि युटी सिउटी मारा झाडु north Bengal north east council हामी केही जान्दैनौँ, बङ्गाल विभाजनको पक्षमा छैन पार्टी भने, व्यक्तिगत होइन पार्टीगत रूपमा भन्यो Suvendu Adhikari, LOP, leader of opposition Bengal. यसो विचार गर्नु, छापचे पहाड त्यति मात्रै कहाँ हो, हिजो मात्रै दिलीप घोषले फेरि रिजनल मात्रै होइन, बङ्गालको मात्रै होइन, केन्द्रको दिशानिर्देशमा कहिले पनि बङ्गाल विभाजनको पक्षमा छैन हामी भने पहाड फेरि छापछिप। त्यसै कारण भनेको पहाडको नेताहरूको राजनीति सस्तो, आरामदायक, इजी पोलिटिक्स क्या। अनि यो मात्र होइन, हेर्नुहोस् सदनमा के हुँदैछ। अब हेर्नुहोस् यहाँनिर फोटो पोलिटिक्स र भिडियो पोलिटिक्स चाहिँ खुब हुन्छ पहाडमा। दिल्लीबाट सट्टै भिडियो बनाएर पठाइदिन्छ, पहाडमा स्याट्टै चलिहाल्छ। वास्तवमा हाम्रो सांसद छोडिकन अरू 4-5वटा सांसदको कुरा गर्यो भने सांसदमा भयङ्कर भयङ्कर आवाज उठ्दैछ। हेर्नुहोस् है, एक नम्बर अनन्त महाराज। अनन्त महाराजजीले चाहिँ कुचबिहारलाई, कुचबिहार त थाहा छ होला तपाईँलाई, हाम्रो गोर्खाल्यान्ड म्याप, यहाँ आसाम बोर्डर, यहाँनिर छ कुचबिहार। कुचबिहार चाहिँ पहिला अलग्गै देशै हो, त्यसै कारण त अहिले पनि राजा छ, प्यालेस दामी छ महल, त्यही कारण अहिले श्री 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 अनन्त महाराज भन्छ। उसको सेना मात्रै 40,000 छ सेना, नारायणी सेना भन्छ। उसलाई पनि महाराजलाई अमित शाहले जोतेर राज्यसभा एमपी नोमिनेट गरेको थियो अस्तिको वर्ष। उसलाई नै जोतेर राख्दा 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 थाहा पायो। सोर्सेस र को कोसँग बातचित भयो त्यो चाहिँ म भन्दिनँ अहिले, किनभने अहिले खोलिहाल्नु मिल्दैन, सोर्सेस थाहा पाउँछ। र अनन्त महाराजजीले नर्थ बेङ्गल युनियन टेरिटोरी दिनै पर्छ भनेर राज्यसभामा आवाज उठाउन थाल्यो। कुचबिहारलाई युनियन टेरिटोरी देऊ, किन जोतेर मलाई अहिलेसम्म यहाँ ल्याएको, तिमीहरूले बाछा गरेर मलाई ल्याएको। अनन्त महाराजजी भाजपाकै हो। अर्को छ राजकुमार राउत, उसको सांसदीय क्षेत्र चाहिँ पर्छ बाँसवाडा राजस्थान। र उहाँले ऊ पनि ठाकुर हो त्यो ठाउँको, उसले सिधै सांसद भयो भाजपाको गठबन्धन दलबाटै। गठबन्धन दल चाहिँ राजकुमार राउतकै पार्टी आदिवासी बाप भारतीय आदिवासी पार्टीबाट सिधा आयो, हामीलाई भेल प्रदेश चाहिन्छ, राजस्थान, गुजरात, मध्य प्रदेश अनि महाराष्ट्रको 39वटा जिल्ला काटेर हामीलाई अलग राज्य भेल प्रदेश चाहिन्छै चाहिन्छ। अलग राज्य मात्रै होइन, थुप्रो डिमान्ड छ। त्यस्तो भयो। त्यहाँबाट यता आयो फेरि सिक्किमको सांसद इन्द्रहाङ सुब्बाज्यू 12 जात गोष्ठीको मुद्दा उठाए, दिनै पर्छ, अहिलेसम्म दिएको छैन हो। त्यहाँबाट अर्को कुरा उठायो, यहाँ अलिपुरद्वारको आदिवासी नेता, हुन त टिएमसीको हो, राज्यसभा नोमिनेटेड एमपी, उहाँले तल डुवर्सको गोर्खाहरूको दुखेसो हेरेर समस्त 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनै पर्छ भनेर मुद्दा उठायो। कति गर्वको कुरा, अरूहरूले पनि हाम्रो मुद्दा उठाइदिँदैछ, तर अब हाम्रो सांसदको कार्यप्रणाली हेर्नुहोस्। अरू अरू समयमा कति समय पायो, कति बोल्यो, के कसो बोल्यो त्यो भन्दिनँ है। लेटेस्ट बोलेको सांसद सदनमा बोलेको समय चाहिँ 11 मिनट 16 सेकेन्ड पायो। 11 मिनट 16 सेकेन्डमा चाहिँ एउटा हेर्नुहोस् है, कमसेकम बोल्यो भन्ने होइन, सदनको समय चाहिँ यति साह्रो टाइट र महत्त्वपूर्ण हुन्छ कि एक एक शब्द एक एक मिनटमा चाहिँ डल्लै ठाउँ, भूगोल, इतिहास, मुद्दा बुझाउने शब्दहरू चाहिँ त्यहाँनिर पेस गर्नुपर्छ, किनभने रेकर्डमा बस्छ। तर बिचरा हाम्रो सांसदज्यूले के गर्नुभयो भन्नुहोस् त, 8.5 मिनटसम्म चाहिँ जुन चाहिँ कति घन्टा लगाएर निर्मला सीतारमणज्यूले चाहिँ बजेट पेस गरेर भनेको, एक्सप्लेन गरेको, विवरण दिएको, बट्टाटट्ट त्यो पढेर सुनाउँछ, त्यहाँबाट मोदीलाई धन्यवाद दिन्छ। ऊ चाहिँ फाइनेन्स मिनिस्टर हो र त्यो पढेर सुनाएर मोदीलाई धन्यवाद दिने कि ऊ यहाँको सांसद हो? त्यसको बादमा ड्याङ्की ड्याङ त्यो फाइनेन्सको आधारमा चाहिँ बङ्गाल सरकारको खोइरो खन्यो। 8.5 मिनट है। त्यहाँबाट स्पिकरले बेल बजायो। म अझै पनि खोज्दैछु, बेल बजिसकेर चाहिँ सदनमा चाहिँ त्यो बोलेको कुरा चाहिँ रेकर्डमा बस्छ कि बस्दैन भनेर। अझै मैले कन्फर्म भइसकेको छैन, त्यो बेल बजेको बापत चाहिँ रेकर्ड हुन्छ कि हुँदैन। बेल बज्यो, बेल बजेपछि टिस्टा आपदाको कुरा गर्यो, 11 जात गोष्ठीको कुरा गर्यो, हाम्रो पहाडको राजनैतिक समस्याको कुरा गर्यो, दिनै पर्छ भन्यो। अनि बेल बजेको चाहिँ नसुनाएर त्यो मुद्दाहरू उठान गरेको मात्रै क्लिप चाहिँ पहाडमा चलाइयो। अनि यस Raju Bista is the great भन्ने कमेन्ट्सहरू पनि आयो। साँच्चै नै कस्तो माया लाग्छ हाम्रो पहाडको मान्छेहरू मात्रै होइन, पार्टीको केडरहरू पनि। फोटो पोलिटिक्स, भिडियो पोलिटिक्समा चाहिँ यति साह्रो भक्त हुन्छ नेता भनेपछि, ढाड्दैछौ भन्दाखेरि नि पत्याउँदैन। अनि 8.5 मिनट बाद त्यो बेल बजिसकेको बादमा भनेको हाम्रो मुद्दाको रेकर्ड बस्छ कि रेकर्ड बस्दैन, त्यो पनि सेक्सन 377 को आधारमा बोलेको, क्वेसन आवरमा नि होइन, बिजनेस आवरमा नि होइन। र फिलहाल अहिलेसम्म चाहिँ यतिको हुँदैछ। अनि अझै चिन्ताको विषय चाहिँ अगस्त 5 तारिक 2024 मा आउनेवाला छ। बङ्गाल विधानसभाबाट चाहिँ एउटा आँधीबेरी आउनेवाला छ पहाडको लागि, गोर्खा समाजको लागि। यसमा मैले अघिल्लो दिन पनि जानकारी दिएँ हाम्रो पहाडलाई, र पनि पहाड सुतिरहेको छ। यस्तो अपडेटहरू छ फिलहाल अहिलेसम्म तपाईँहरूको लागि। आशा गर्छु 5 अगस्त 2024 भन्दा अगाडि कतै हाम्रो पहाड जाग्छ कि, आवाज उठाउँछ कि, एकता देखाउँछ कि भन्ने। त्यतिन्जेल आउँदो दिनमा के कसो हुन्छ तपाईँलाई म अपडेट दिँदै जान्छु। त्यतिन्जेल धन्यवाद। जय गोर्खा।